सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
यूहन्नाको जन्म। हामी एकदमै खुसी हुँदा के गर्छौँ? साथीलाई सुनाउँछौँ कि त आजको योजना गर्छौँ, तर खुसीमा परमेश्वरको स्तुति गान गाउनु चाहिँ सबैभन्दा राम्रो हो। जकरिया बोल्न नसक्ने भएका थिए। जब बालक यूहन्नाको जन्म भयो तब फेरि उनको बोली फुट्यो। तब उनी आत्माले भरिएर अगमबानी बोल्न लागे। यो अगमबानी परमेश्वरले आफ्ना मानिसहरूलाई गर्नुहुने उद्धारको बारेमा थियो। यो एउटा शक्तिशाली मुक्तिदाताको आगमनको बारेमा थियो। पुरानो करारको अगमवक्ताहरूले बोले जस्तै जकरियाले मुक्तिदाताको बारेमा बोले। पाप र त्यसको दासत्वमा परेको पृथ्वीका मानिसहरूलाई छुटकारा दिन सक्ने एउटा शक्तिशाली मुक्तिदाता आउनुहुने विषयमा जकरियाले बोले। त्यस मुक्तिले हामीलाई पवित्रता र धार्मिकता उहाँको सेवा गर्ने अवसर दिन्छ अनि त्यो कामको सुरुवात गर्न सहायता पुर्याउनको लागि परमेश्वरले जकरियालाई एउटा छोरो दिनुभएकोमा उनी आनन्दित थिए। यूहन्ना एउटा अगमवक्ता भएर यस संसारमा आए। उनी शरीर र आत्मामा बलियो हुँदै गए। ख्रीष्टको सेवाको निम्ति उनी परमेश्वरमा तयारी हुँदै थिए। आज हामी पनि प्रभुको सेवामा रहन आत्मालाई बलियो हुँदै तयारी गर्नुपर्छ, जसले गर्दा हामी दिनभरि पवित्रता र धार्मिकतामा उहाँको सेवा गर्न सक्छौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।